साझा प्रश्न।
साझा सञ्चार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै कार्यक्रमको श्रृङ्खलामा म उपस्थित भइसकेको छु। देशको समसामयिक राजनैतिक घटनाक्रम जुन किसिमबाट विकसित हुँदै गएको छ, त्यसै गरी अहिलेको पछिल्लो परिस्थितिबाट उत्पन्न भएको राजनीतिक वितृष्णा जुन जनतामा पैदा भएको छ, यी यावत विषयहरूमा र अहिलेको यो जुन सत्ता फेरबदलको समीकरण काङ्ग्रेस र एमालेको पोल्टामा पुग्न गएको छ, यो सत्ता समीकरण फेरबदल हुनुको मेन कारण के, के कारणले गर्दा सत्ता समीकरण बदलिँदै गइरहेको छ, यी यावत विषयहरूमा आजको कार्यक्रममा विशेष रूपमा म चर्चा गर्ने प्रयास गर्नेछु। ढिला नगरिकन आजको अतिथितर्फ लागौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखा जिल्ला सभापति हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अहिलेको जुन सत्ता समीकरण फेरबदल हुन पुगेको छ, यो खासमा सत्ता समीकरणको यो आयु कहिलेसम्म, यो अहिलेको गठबन्धनको आयु कहिलेसम्म?
यो राजनीतिक मतलब चाहिँ सत्ता सञ्चालनको जुन कुरा गर्नुभयो त्यो आयु यति नै भन्ने हुन्न, तर अहिले हाम्रो जुन 7 बुँदे सम्झौता अनुसार अब बाँकी अवधि चाहिँ एमाले काङ्ग्रेसले पुरै चलाउने भन्ने कुरामा चाहिँ अगाडि बढेको छ। मलाई लाग्छ त्यो अब यो अगाडि बढ्नुपर्छ। यो जनचाहनाको पनि कुरा छ कि स्थायी सरकार नेपालमा स्थायित्व ढङ्गले अगाडि बढोस् भन्ने चाहना अनुसार अब धेरै फेरबदलमा जानु हुँदैन भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ।
तपाईँले यति भनिरहँदाखेरि जुन गठबन्धन 84सम्म नै जान्छ भन्ने जुन तपाईँले भनिरहनु भएको छ, भन्न त यो अघिको गठबन्धनको सरकार, प्रचण्ड नेतृत्वको सरकारले पनि हामी 84सम्मै जान्छौँ, मर्दा पनि स्वर्गसँगै जाने, मर्दा नर्क पनि सँगै जाने भन्ने किसिमको भाष्य त निर्माण गरिएको थियो। तर यो गठबन्धन बन्नुको औचित्य के र यो अघिको गठबन्धनको बन्नुको औचित्य पनि त्यही त, जनताको जनजीविकाको सवालमा हामीले प्रश्न उठाइरहँदाखेरि हामीले काम गर्छौँ, जनताको जनजीविकाको उहाँहरूको एजेन्डा मुद्दालाई उजागर गर्छौँ भन्ने जुन भाष्य उहाँहरूले पनि निर्माण गरेको त्यही हो। अहिलेको गठबन्धन तपाईँहरूले भन्ने पनि त्यही हो। तर यो गठबन्धन बन्नुको औचित्य र यो अघिको प्रचण्डको गठबन्धनको औचित्य के त? तपाईँहरूको फरक चाहिँ के? हामी यो कारणले गर्दा काङ्ग्रेस र एमाले मिल्न पुग्यौँ भन्ने त तपाईँहरू 10 बुँदे जुन 7 बुँदे धारणा पेस गर्नु भएको छ, तर त्यो पेस गरेर त यो अघिको सरकारले पनि पेस गरेकै हो। तर फरक चाहिँ के यति भनिदिनुहोस् न, यो गठबन्धनको फरक चाहिँ यति भन्नुहोस् न।
यसो हो, यसमा के छ भन्नु होला भने हामीले यो देशको राजनीतिलाई स्थिर रूपमा अगाडि बढाउन सकेनौँ र जनताहरूले कुनै बेला नेताहरूलाई आफ्नो दुःखको साथी, जुन चाहिँ हामी राजनीतिमा लागेको मान्छेहरूको मान सम्मान, इज्जत, प्रतिष्ठा थियो, विश्वास थियो। सबभन्दा ठुलो कुरो अहिले अविश्वास बढेको छ जनतामा, किनभने नेताहरू भ्रष्ट भयो, नेताहरूले हाम्रो विषयमा विचार गरेन, देश चाहिँ गलत दिशातिर अगाडि बढिराखेको छ भन्ने जब गुनासो आयो त्यसपछि हामीले स्थायी सरकार निर्माण गर्नुपर्छ। अब स्थायी सरकार निर्माण गर्दाखेरि माओवादी र एमाले मिलेर गयो भने सायदै हामी त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले के गर्यौँ त भन्दाखेरि जनस्तरबाट गठबन्धन गऱ्यौँ। त्यो अहिलेको यो केन्द्रीय सङ्घीय सरकार वा चाहिँ प्रदेश सरकार बनाउनको निमित्त चाहिँ त्यो गठबन्धन थिएन। त्यो गठबन्धन स्थायी रूपमा देशलाई निकास दिने हिसाबले हामीले जनस्तरमैबाट गऱ्यौँ। तर त्यो गर्दा गर्दै पनि
तपाईँले जनजीविकाको कुरा उठाइरहँदाखेरि प्रचण्डले के आरोप लगाइरहनु भएको छ भने भ्रष्टहरू मिलेका हुन्, यो त कुनै जनताको आवश्यकता परिपूर्ति गर्नका निमित्त बनेको सरकार होइन, बाह्य शक्तिहरूको चाहना अनुरूप यो सरकार बनेको हो र भ्रष्टहरू मिल्न पुगेका हुन्।
हजुर होइन उहाँले हजुर
हामीले फाइल खोल्दा उहाँहरूको मनमुटुले थेग्न नसकेर र भ्रष्टहरूको यो एउटा जमात उहाँहरू मिल्न पुगेका हुन्, हाम्रो फाइल खुल्यो भन्ने हिसाबले हामीले समातिन्छौँ, हामी कानुनको कटघरामा उभिन्छौँ भन्ने हिसाबले समातिन्छौँ भन्ने कारणले गर्दा यो सरकार यो सत्ता समीकरण फेरबदल हुन पुगेको भन्ने आरोप लाउनु भएको छ।
हजुर त्यो उहाँले प्रचण्डजीले वा माओवादीहरूले त्यो कुरा गरेको एउटा चाहिँ आफू सत्ताच्युत भएको हो, विक्षिप्त मनस्थितिको उपज हो भन्ने लाग्छ मलाई।
यो विषयलाई तपाईँहरू कसरी लिनु? भनेपछि भ्रष्ट मिलेका होइनन्।
अब त्यो भ्रष्ट भन्नाले अब विभिन्न कारणले त्यो कुराहरू एउटा होहल्लामा छ, तर प्रमाणित नभएको कुरा र त्यसको खोज तलासी सुरु नभएको कुराहरूमा भित्र गहिरेर खोतल्न थाल्यो भने त्यो एउटा काल्पनिक मात्र हुनसक्छ। त्यसो भएको हुनाले त्यसलाई कहाँ कहाँ गलत भएको छ त्यो त खोज्नै पर्छ, त्यो नखोजी हुँदैन। किनभने मैले अघि भने जनताले हामीप्रति विश्वास गर्न छोडेको छ, राजनीति गर्नेहरूप्रति विश्वास गर्न छोडेको अवस्था छ। त्यस कारणले अब विश्वास जगाएन भने मैले बारम्बार भन्ने गरेको छु, कुनै दिन एउटा चाहिँ अँधेरो सुरुङतिर देशको चाहिँ पस्ने हो कि भन्नेतर्फ पनि मान्छे सचेत गराउनु चाहिँ पर्छ। तर यद्यपि के हो भन्दाखेरि हिजो माओवादीले हामीले जनस्तरमा गरेको गठबन्धनलाई भत्काएर तत्कालै जितेको केही दिनमै केपी ओलीसँग गठबन्धन गरे होइन, तर त्यो गठबन्धनलाई पनि काङ्ग्रेसले त सहज रूपमा स्वीकार गरेर फेरि उहाँलाई सहयोग गरेकै हो नि त। त्यति सहयोग गर्दा गर्दै पनि म त उथल पुथल गर्न सक्ने मान्छे हो, म त जादुगर हो भनेर जुन ढङ्गले चाहिँ उहाँले चाहिँ यता र उता कुद्न थाल्नुभयो, त्यसपछि यो मान्छेबाट, यो संस्थाबाट, माओवादीहरूबाट चाहिँ यो देशको स्थायी निकास दिन सक्ने क्षमता रहन्छ अब भनेर यो अहिले खासै भन्ने हो भने को कसको गठबन्धनभन्दा पनि समय परिस्थितिको उपजको कारणले हामी दक्षिण र दक्षिण उत्तरको चाहिँ सङ्गम हुनुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना हो।
तपाईँले बाध्यात्मक परिस्थिति भनिरहँदाखेरि तपाईँहरूले आफ्नो घर झगडा, नेपाली काङ्ग्रेसभित्रको जुन अन्तर्कलह छ त्यो कलहलाई तपाईँहरूले मिलाउन नसक्ने, आफ्नो घर झगडा मिलाउन नसक्ने पार्टीले देश निर्माण गर्छ भनेर जनताले विश्वास गर्ने आधार चाहिँ के छ?
काङ्ग्रेसभित्र त्यस्तो ठुलो ठुलो तिक्तता छ भन्ने कुरा होइन।
किन छैन? गुटगत राजनीति मौलाएको छ नि, गुटगत राजनीतिले देख्नु भएन काङ्ग्रेस दलदलमा फसेको, यहाँबाट जनताले के निकास?
यो कुरा के छ भने नि, काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो।
तपाईँहरूबाट आशा हजुर,
प्रजातान्त्रिक पार्टीभित्र विचार समूहहरू हुन्छन्। जस्तो बीपी कोइराला हुँदा पनि गणेशमानजी, त्यस्तै सुवर्ण शमशेरजी, किसुनजीहरूलाई छुट्टा छुट्टै कार्यकर्ताहरूले आफ्नो विचार मिल्नेहरू नजिक हुने एक ठाउँमा बस्छन्, सबै देशभरिको मान्छे चाहिँ। त्यस कारणले यो विचार समूहहरू मिलेरै काङ्ग्रेस बनाएको छ।
तपाईँहरूको पार्टीभित्र त सिद्धान्त र मतभेद, जुन विचारधाराको मतभेदै देखिएको छ नि, यो देखिनुको रिजन चाहिँ के त? कारण चाहिँ
सैद्धान्तिक रूपमा त त्यस्तो काहीँ विवाद छ जस्तो लाग्दैन।
किन छैन? तपाईँहरूले त किन भन्दा नेतृत्वको संरक्षण गर्ने, नेतृत्वको तपाईँको के अरे चापसुसी गर्ने तपाईँहरूको त यो धर्म हो, तपाईँहरूले निभाउनुपर्छ, यो हामीले बुझ्छौँ। तर पार्टीभित्र हेर्ने हो भने सिद्धान्त र विचारधारामा मतभेदै छ, गुटबन्दी मौलाएकै छ, नेतृत्वप्रतिको विवाद जुन उत्कर्षमा पुगेको छ यो पनि तपाईँले देखि नै रहनु भएको छ।
यसलाई गुटबन्दी नभनौँ न, म पटक पटक भनिराखेको छु।
किन संस्थापन र इतर पक्ष भनेको के?
यो त होइन, त्यो चाहिँ मैले भने विचार समूहहरूको आफ्नो आफ्नो विचार राख्ने कुरा छँदैछ, विचारको विमति राख्न पाइन्छ, तर त्यत्रो उत्कट चाहिँ कम्युनिस्टहरूको जस्तो पार्टी नै फुट्नेसम्मको चाहिँ हाम्रो सैद्धान्तिक विभेद विचलन केही पनि छैन होला।
गुटबन्दी नभइकन संस्थापन र इतर कसरी?
धेरै
यो पुराना र युवा पुस्ताबीचको लडाइँ के को आवश्यकता त?
यो चाहिँ के छ भने पुरानो पुस्ताले एउटा चाहिँ धेरै ठुलो योगदान दिएर आएको पार्टी हो।
के पुराना नेताहरू निगममा भएकै हुन् र नयाँ आउनुपर्छ भन्ने भाष्य हो कि के हो त यो?
होइन, त्यसलाई यसरी बुझौँ। कसरी बुझौँ भने पुरानो पुस्ताको नेतृत्वले धेरै अनुभव बटुल्नु भएको छ। यो देशको लागि उनीहरूले पनि रगत पसिना धेरै बगाएको छ, जेल नेल खाएको छ, तर त्यो खायो भनेर उहाँहरूलाई देश लुट्ने अधिकार चाहिँ छैन। तर उहाँहरूले जुन दिएको योगदानको कदर गरेर उहाँहरू त अब बिस्तारै विस्थापित हुने क्रममै छ, युवाहरू बिस्तारै चाहिँ राजनीतिमा इन्ट्री गर्दैछ भनेपछि यो क्रमशः आउने चिज हो सब। जबकि त्यो युवा क्लब हो र त्यो एउटा क्लब हो र काङ्ग्रेस पार्टी, त्यहाँ युवा मात्रै चाहिने या महिला मात्रै चाहिने, महिला सङ्गठन चाहिने त्यो होइन नि त।
त्यहाँ त दुईधार देखिया छ त।
तर के हो भन्दाखेरि सिङ्गो राष्ट्रलाई हेर्दा त्यहाँ युवा हुन्छ, वृद्ध हुन्छ, महिला हुन्छ, दलित जनजाति लगायत विभिन्न चिज मिलेर भएको पार्टी हो। एउटा मात्रै थरीको त्यहाँ कहिले हाबी हुँदैन।
तपाईँले यति भनिरह सुन्नुहोस् न, तपाईँले यति भनिरहँदाखेरि सरकारमा अहिले नेपाली काङ्ग्रेस नेकपा एमालेको जुन गठबन्धन बनेको छ, नेपाली काङ्ग्रेसभित्र रहेका युवा नेताहरू भनौँ, अहिले उहाँहरूकै मुखबाट सुन्न सकिन्छ कि यो सरकारको आयु धेरै छैन, अन्तर्द्वन्द्व भइरहेको छ।
हजुर,
जस देउवा खेमाका र यता इतर पक्ष भन्ने तपाईँहरूका जुन छन् नि त्यहाँहरूबिच त द्वन्द्व पैदा भइरहेको छ, उहाँहरूको आयु नै छैन। संसदमा बोल्दा गगन थापाको अभिव्यक्ति सुन्नुहोस् तपाईँ, उहाँहरूले त जति बेला पनि यो सरकार ढल्न सक्छ भन्ने किसिमको यो भाष्य के किन निर्माण भइरहेको छ भनेको छ।
त्यस्तो होइन, उहाँले जतिखेर पनि यो ढल्न सक्छ भन्नुभएको जस्तो मलाई लाग्दैन।
क्लिप सुन्नुहोस् तपाईँ।
तर मलाई चाहिँ के लाग्छ भने उहाँले भनेको केही कुराहरू चाहिँ सत्य पनि छन्। जस्तो यदि चाहिँ कतै निस्किएको जनताले चाहिँ माग गरेको फाइलहरू खोलेर कसले कति गल्ती गरेको छ, गल्ती गर्नेहरूलाई सजायको भागीदार बनाऊ, जो सफा छ उहाँहरूलाई सफाइ दिउँ भन्ने कुराको माग बारम्बार गरिरहनु भएको छ। त्यो कुरा उहाँ स्वागतयोग्य कुरा पनि हो। त्यो कुरा गर्दै गर्दा देउवाको विरुद्धमा लाग्यो भन्ने कुरा चाहिँ गलत हो, किनभने उहाँ महामन्त्री हुनुहुन्छ, पार्टीको चाहिँ पुरै बैठकमा उहाँहरूले पेस गरेको जुन मस्यौदाहरू छन् ती पास भएर आएको छ। त्यो हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले ओके नभनेसम्म त अगाडि बढ्ने थिएन। त्यस कारणले यो मन्थन गर्ने कुरा एउटा कुरा हो। मोही पार्नको लागि त दही मथ्नै पर्छ नि त, त्यो मथेपछि मात्रै घिउ निस्किन्छ।
भनेपछि त्यो चाहिँ विचारै नभएको हाम्रो चाहिँ मूर्त शून्य हुने पार्टी त होइन। त्यस कारणले पार्टीभित्र आफ्नो आफ्नो तर्क राख्ने, विचार गर्ने, विमर्श गर्ने अनि एउटा निर्क्योलमा पुग्ने कुरा हो। त्यस कारण यसलाई चाहिँ यो पार्टी फुट्नेसम्मकै ठुलो तिक्तता छ भन्ने कुरा होइन।
ठिक छ, तपाईँ यति भनिरहँदाखेरि अहिलेको बनेको जुन क्याबिनेट छ, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको जुन सरकार छ, यो सरकारमा समावेशिताको कुरा गर्दा र महिला प्रतिनिधित्वको कुरा गर्दा त खासै देखिएको छैन। चाहे तपाईँको पार्टीको कुरा गर्नुहोस्, पार्टीमा के अब अहिलेको कन्डिसनमा नेपालमा के महिला नेतृत्व कार्यकारी हैसियतमा कुनै पनि राजनीतिक दलबाट आउन सक्ने सम्भावना छैन र किन यो महिला प्रतिनिधित्व कमी हुँदै गएको छ? चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, किन यो महिलाको प्रतिनिधित्व कम हुँदै गइरहेको छ?
होइन, त्यो त्यसरी पनि नभनौँ, किनभने महिलाको प्रतिनिधित्व तलदेखि हेर्ने हो भने सबै कुरा छ।
आफन्त आसेपासे बाहेक अरूलाई क्याबिनेटमा ल्याइएको छैन भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
होइन होइन, आसेपासे भन्दाखेरि पनि योगदानको कुरा हो र एउटा स्किलफुल कुरा पनि हो। जो चाहिँ स्किल थिए काङ्ग्रेसमा थिए त अघिल्लो पटक हाम्रो चाहिँ के भन्छ सीता गुरुङजीलाई हामीले मन्त्री बनाए होइन भने
भनेपछि आर्जु राणा जतिको योगदान अरू भएका नेत्रीहरू के काङ्ग्रेसमा छैनन्? किन आवश्यकता आर्जु राणा नै, आर्जु राणा नै किन आवश्यकता त? बना त हो, आर्जु राणा आवश्यकता हो त अहिलेको क्याबिनेटको?
अहिले उहाँले पनि गरेको धेरै भयो त, उहाँ मान्य हो, मान्यलाई नै मन्त्री बनाउने चलन छ कि चाहिँ त्यो रोक्नु पर्यो।
अरू छैनन्,
त्यसरी मान्य हुँदाखेरि उहाँ पनि एउटा चाहिँ योग्य डाक्टरेट गरेको मान्छे, पढालेखा मान्छे, उहाँले पनि यो देशलाई के योगदान दिन सक्छ भन्ने हिसाबले पार्टीले अगाडि सारेको हुनुपर्छ।
अरू नेत्रीहरू छैनन्।
होइन छन्, तर पालो आउँछ नि त, सबैलाई एकैचोटि दिन सकिन्छ भन्ने त छैन।
तपाईँहरूको पार्टीभित्रै हेर्ने हो भने यता कता हेर्दा महिलाहरूको जुन अधिकार तपाईँहरूको के अरे चाहे निर्वाचन आयोगले दिएको कुरा होस्, चाहे संविधानले दिएको कुरा होस्, त्यो त अक्षरशः कार्यान्वयनमा गएको देखिया छैन नि त। त्यसलाई कहिले लाने तपाईँहरूले भन्नुहुन्छ?
होइन यो अब
प्रजातन्त्र स्थापना भएदेखि पुरानो विरासत बोकेको पार्टी काङ्ग्रेस भन्नुहुन्छ, फेरि यही काङ्ग्रेसले बनाएको संविधानमा टेकेर तपाईँहरूले किन संविधानका ती बुँदाहरू त्यत्तिकै कि कपीमा लेख्नका लागि बनाइएका हुन् कि अक्षरशः त कार्यान्वयनमा जानु पऱ्यो नि त हजुर।
होइन, अक्षरशः कार्य जाने एउटा कुरा छ।
फितलो देखिएको छ।
केन्द्रीय रूपमा तपाईँले जुन भन्नुभयो नि 50%को अहिले लडाइँ छ, अहिले 35को 33को पनि होइन, हामी 50% चाहिँ चाहन्छौँ भनेर महिला साथीहरू भन्दै हुनुहुन्छ। हो, केन्द्रीय रूपमा मान्य बनाउन लागेका ती साथीहरू हुनुहुन्छ, तर म महिला विरोधी होइन। तर गाउँ गाउँमा महिला, दलित महिलाहरू यी आदि खोज्नुपर्छ भन्दाखेरि त्यो वडा सदस्यदेखि वडा अध्यक्षसम्म हामीले खोज्दाखेरि कम्ती गाह्रो छ। राजनीतिमा हुनु पऱ्यो नि, मान्छे नै नभएको मान्छेलाई लेम्यानलाई उठाएर चाहिँ राजनीति गर भनेर राख्नुपर्ने स्थिति छ। त्यसो हुँदा गर्दा कसैको चाहिँ हाम्रै नेताहरूकै श्रीमती, भाइ, छोराछोरी राख्नुपर्ने स्थिति छ। त्यस कारणले महिला जो महिला अधिकार भनेर लागेर यहाँ केन्द्रमा हल्ला गर्ने नेत्रीहरू हुनुहुन्छ, उहाँहरूले गाउँ गाउँमा पनि ध्यान दिनु पऱ्यो कि अब महिलाहरू पनि सशक्तिकरण गरेर ल्याउनु पऱ्यो है भनेर उ गर्नु पऱ्यो क्या। मान्छे राजनीति भनेको त्यति सजिलो कुरा छैन, त्यहाँ तलब हुँदैन, भत्ता हुँदैन, त्यहाँ त केही आम्दानीको स्रोत त हुन्न नि त। आम्दानीको स्रोत खोज्यो कि त्यो भ्रष्टाचारी हुन्छ। भनेपछि त्यो निस्वार्थ भावले समाजसेवा गर्ने महिलाहरूको एउटा चाहिँ परिचालन गर्नु चाहिँ तलैबाट मतलब ग्रासरुटबाट गर्नु जरुरी छ। यहाँ केन्द्रमा डुल्नेहरू त धेरै छन्।
भनेपछि अहिलेको राजनीतिक दल र यो सत्ता समीकरणबाट नेपाली जनताले के आशा राखे? त्यो पुरानै होइन, मिलिमिली खाउँ भाले भने जस्तै देखियो त। यो एउटा एकचोटि मिल्ने, अर्को अर्कोसँग मिल्ने, यो त जनताको जनजीविकाको सवालमा त तपाईँहरूले खासै गतिलो काम त गर्न सक्नु भएको छैन।
होइन, अब यो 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 सरकारलाई अब यो सरकारले दिनुपर्ने भनेको सबभन्दा ठुलो डेलिभरी हो।
जनता रुष्ट छन्। अन्तर्राष्ट्रिय सुन्नुहोस् न, अन्तर्राष्ट्रिय मञ्चले पनि नेपालको राजनीति, नेपालको राजनीतिक इतिहासलाई र यो स्थितिलाई गिज्याइरहेको छ। नयाँ रेकर्ड बनायो राजनैतिक अस्थिरता
त्यसलाई पार लाउन सक्ने क्षमता अहिले गठबन्धन छ भन्ने लाग्छ मलाई।
अहिलेको गठबन्धनले लाउँछ त।
किनभने अब काङ्ग्रेस र एमाले बाहेक अरू मिल्न सक्ने शक्ति र ठुलो शक्ति नेपालमा को छ? कोही पनि छैन नि त। अब त्यस कारणले यो सरकारलाई त्यो छुट छैन, असफल हुने छुट छैन भनेर हामी बारम्बार भनिराखेका छौँ कि अब यो गठबन्धनले कम्तीमा देखिने गरी केही गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभने उनीहरूले सही मार्गमा यो हाम्रो देशको राजनीतिलाई सही मार्गमा डोर्यायो भने त्यसले के देख्छ भन्दाखेरि यिनीहरूले सही ढङ्गले अगाडि बढायो है राजनीति भन्ने चाहिँ सन्देश दिन सक्नुपर्छ।
तपाईँले यदि यहाँ सुन्नुहोस् न त, सुन्नुहोस्, तपाईँले यति भनिरहँदाखेरि नेपाली काङ्ग्रेस भनेको ठुलो विरासत बोकेको पार्टी हो।
हजुर हजुर
इतिहास पल्टाएर हेर्ने हो भने प्रजातन्त्र स्थापनादेखि अहिलेको यो स्थिति सम्म आइपुग्दाखेरि तपाईँहरूले भन्नुहुन्छ जनताको पक्षमा, जनजीविकाको पक्षमा काम गर्छौँ।
हजुर।
पटक पटक काङ्ग्रेसले नेतृत्व, सरकारको नेतृत्व बागडोर सम्हालेको छ। त्यहाँ हेर्ने र देखिने काम भनेको भ्रष्टाचार बाहेक केही छैनन्। केही भ्रष्टाचारका गम्भीर आरोपहरू काङ्ग्रेसलाई लाग्ने गरेका छन्। म तपाईँहरूलाई आज ती भ्रष्टाचारका के के हुन् त काण्डहरू भन्छु, तपाईँ त्यसमा स्पष्ट पारिदिनुहोस् कि यो काङ्ग्रेसले गरे होइन। जुन तपाईँको छ ललिता निवास भूमि प्रकरण छ नि, यसमा काङ्ग्रेसको मिलोमतोको कारणले गर्दा यो स्थिति सिर्जना भएको भन्ने गम्भीर आरोप लागेको छ। यो विषयलाई खण्डन गर्नुहोस्, तपाईँ होइन भन्ने आधार के?
होइन, ललिता काण्ड निवास काण्ड मात्रै होइन, धेरै काण्डहरूमा यस्ता कुराहरू निस्केको छ, होइन निस्केको छ।
सुखबीर बस्नेत यति समूहको काण्ड छ,
त्यो मतलब चाहिँ के के काण्डहरू, तर के छ होइन, यसो छ, यो काङ्ग्रेसको संस्थागत संलग्नता काहीँ पनि हुँदैन।
अनि तपाईँबाट जनताले आश के गर्ने भने क्या?
तपाईँहरूले यो बुझ्नुहोस्, होइन मतलब काहीँ होला होला कसैले काङ्ग्रेसको नेतृत्वमा हुँदा केही गल्ती कमजोरीहरू भयो होला, तर गल्ती कमजोरी हुँदा काङ्ग्रेसका नेताहरू त जेल गएको छ, जो मतलब भयो त भ्रष्टाचार गर्ने त जेल गयो।
तपाईँहरूकै नाम जोडिएको छ काङ्ग्रेसको नेतृत्वमा रहँदाखेरि। इतिहास पल्टाएर हेर्नुहोस् न तपाईँ, यसलाई गल्ती कमजोरी भन्छ। को समातिए त तपाईँ ललिता निवास प्रकरणका जुन
ल ललिता निवासको मात्रै कुरा गरिनँ, भ्रष्टाचारमा मुछिएको हाम्रो खुम्बार खड्का जो सम्मानित नेता हुनुहुन्थ्यो उहाँ जानुभयो।
त्यो त सस्तो लोकप्रियता, सुन्नुहोस् न, त्यो भनेको सस्तो लोकप्रियता, समात्ने छोड्ने
त्यसपछि अहिले गोविन्दराज जोशीको चाहिँ मुद्दा फैसला भएको छ। अरू एमालेको मान्छे या माओवादीको भ्रष्टाचारीमा को गएको छ?
गएको कुरो होइन।
छैन नि त। तर हामी किनभने संस्थागत रूपमा नेपाली काङ्ग्रेस भ्रष्टाचार गर्दैन, व्यक्तिहरूले गरेको छ भने तिनीहरूले सजाय पाउनुपर्छ, सजायको भागीदार हुनुपर्छ।
तपाईँहरू सुन्नुहोस् न,
काङ्ग्रेसले त्यसमा कोही केही प्रोटेक्सन गर्दैन भन्ने कुरा हो।
ल त्यसो भए मलाई भन्नुहोस्, सुखबीर बस्नेत जुन यति समूहको काण्ड छ, सुन्नुहोस् है तपाईँ ध्यान दिएर सुन्नु होला, मेगा बैङ्क घोटाला काण्ड सुन्नुहोस् होला, यो काङ्ग्रेसकै पालामा भएका काण्डहरू म तपाईँलाई सुनाइरहेको छु। तपाईँ के भन्नु होला अन्तिममा मैले सोधिसकेँ भनेपछि यो घोटालाहरूमा यो व्यक्ति समातिए भनेर मलाई जवाफ दिनु होला। त्यसै गरी बालवाटार जग्गा प्रकरण काण्ड, अरबौँ मेलम्ची जुन खानेपानी परियोजना छ यसको म्याद लम्ब्याइएर जुन अहिले भ्रष्टाचार त्यहाँ पनि अरबौँको काङ्ग्रेसकै मान्छेको संलग्नता र ठेकेदार हेर्नुहोस् तपाईँ त्यो हेर्नु होला। सरकारी नियुक्तिमा हुने अनियमितता, जुन आफ्ना मान्छेहरूलाई नियुक्ति गरेर हुने अनियमितता छ, यी भएका अनियमितताहरू मलाई तपाईँहरूले काङ्ग्रेसले को नेतृत्वमा भएका सरकारले ठिक छ, यी त आरोप होलान्, एक हिसाबले म भन्छु आरोप होलान्, तपाईँहरूले आरोपको रूपमा लिनुहुन्छ होला, तर यी प्रकरणहरूमा को को समातिए होला तपाईँ भन्नुहोस् न त।
होइन, समातियो भन्दा पनि अब त्यसको प्रमाणको आधारमा समात्ने हो, कानुनी कुरा हो। कानुनी राज्यको कुरामा हाम्रो चाहिँ के छ भने नेपाली काङ्ग्रेसले कानुनी राज्यको अवधारणा ल्याएको हो।
के यत्तिकै खडा गरिएका काण्ड हो नि?
संविधान त कानुन त कसैले गल्ती गर्यो भने त्यो सजायको भागीदार हुनुपर्छ, चाहे त्यो सानो होस् या ठुलो होस्, त्यो कुरा हो। तर अघि तपाईँले एउटा कुरा भन्नुभयो, अब केही पनि गरेन, भ्रष्टाचार भन्दा केही पनि गरेन भन्ने कुरा चाहिँ म मान्न तयार छुइनँ।
तपाईँले स्वीकार्नुपर्छ यो कुरा, भएको त्यही छ, यथार्थ त्यही हो।
जस्तो किन होइन, ठिक छ, त म तपाईँलाई भन्दैछु, केही कुरा राख्ने अवसर दिनुहोस्। के हो भन्दाखेरि तपाईँले बहुदलीय प्रजातन्त्र प्राप्त गर्नुभन्दा अगाडिको समयलाई पनि हेर्नुपर्छ। तपाईँहरूको चाहिँ यहाँ यो नेपालमा गोरखापत्र एउटा, रेडियो नेपाल एउटा, अनि टिभी एउटा र दुई चारवटा समाचार पत्र, साप्ताहिक समाचार पत्र बाहेक के थियो?
थिएन।
पत्रकार साथीहरूको त्यो 46 सालको जनआन्दोलन समाप्तिपछि तपाईँहरूले यत्रो अवसर पाउने वातावरण कसले बनायो? आज त्यो क्वेसन राजा महाराजालाई हामीले त्यो बेला गर्न सक्थ्यौँ र आज शेरबहादुरलाई, आज चाहिँ प्रचण्ड र ओलीलाई तपाईँहरूले त्यो ताकत राख्छ पत्रकारले, त्यो अवसर हामीले चाहिँ यो लोकतन्त्र स्थापना गरे बापत होइन,
सुन्नुहोस् न, भनेपछि तपाईँले लोकतन्त्र वाक स्वतन्त्रताको नारा लाएर हामीले यो ल्यायौँ, यो मात्रै उपलब्धि हो।
होइन यो मात्रै होइन। त्यो पछि हेर्नुहोस् न, तपाईँको स्कुलको अवस्था के थियो? दोलखै जिल्लाको कुरा गर्दा जम्मा 13वटा मावि थियो, अहिले 100भन्दा बढी पुगेको छ। मतलब चाहिँ वडै पछि चाहिँ तपाईँको प्राइभेट स्कुलहरू, आधारभूत स्कुलहरू, त्यसपछि स्वास्थ्य कार्यालयहरू, यति सबै जनताको स्तरमा तपाईँ त्यति मात्र नभनौँ, त्यो बेलाको भन्दा 3 नम्बरभन्दा बढी चाहिँ सडक सञ्जालहरू जोडिएको अवस्था छ। सञ्चार क्षेत्रको त्यतिकै प्रगति भएको छ, स्वास्थ्य क्षेत्रमा, शिक्षामा पनि फड्को मारेको छ। तर त्यति हुँदाहुँदै पनि जनाकाङ्क्षा अनुसार जनताले चाहे अनुसारको काम गर्न सकिएन, त्यो अर्को कुरा हो। तर हामीले जनतालाई विश्वास दिलाउन सकेनौँ। तर धेरै ठुलो परिवर्तन त भएकै हो नि। 240 वर्ष रहेको चाहिँ मतलब चाहिँ राजा महाराजालाई हटाएर जनताको छोरालाई राष्ट्र प्रमुख बनाउने सम्मको काम त हामीहरूले नै गरे हो, त्यसलाई गरेकै छैन भन्नु मिल्दैन।
सुन्नुहोस् न, वाक स्वतन्त्रता ल्याउनु भयो मान्छौँ, नेपालमा गणतन्त्र स्थापना भयो, त्यो पनि नेपाली जनताले, नेपाली जनताको परिवर्तन, नेपाली जनताले चाहे परिवर्तन, राजनीतिक दलले त्यो एउटा मुद्दा उठाएर जनताले साथ दिए परिवर्तन आयो, त्यो स्वाभाविक हो। तर नेपाली जनताले के चाहेका थिए? त्यो गणतन्त्र स्थापनापछि 62 सालको जनआन्दोलन जुन माओवादीले चलाएको सशस्त्र जनआन्दोलन थियो, तत्पश्चात नेपालमा धेरै परिवर्तनहरू आए, नआएका होइनन्। अहिलेको पछिल्लो फेजमा हेर्ने हो भने त धेरै तपाईँकै के अरे दलभित्र रहेका नेताहरूले के भन्ने गरेका छन् भने अहिलेको व्यवस्था परिवर्तन गर्नुपर्छ, संविधान परिवर्तन गरिनुपर्छ भन्ने कुरा पनि उठाइएका छन्, त्यो भाष्य निर्माण गरिएका छन्। तर यो आवश्यकता के भन्दा नेपाली जनताले के चाहेका छन् भने नेपालमै उद्योग धन्दा कल कारखाना स्थापना हुन्। राजाका पालामा भएका उद्योग धन्दा कल कारखाना नेपाली काङ्ग्रेसले बेचेर खायो भन्ने आरोप पनि गम्भीर लागेका छन् नि। सबै कल कारखानाहरू बन्द भएका छन्। यसको मेन इस्यु र मेन समस्या कहाँनिर त, के कारणले बन्द भयो?
के यसमा के छ भने त्यो नीतिगत कुराहरू गर्दाखेरि जस्तो सरकारले उद्योग धन्दा चलाएर नबसौँ, त्यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ जिम्मा दिउँ, यसलाई ठुलो एरियामा गरौँ भन्ने त्यो सफल पनि भएको छ। तर के भने त्यही कुरालाई अब त्यतिखेरको अवस्थामा त्यतिखेर मैले चाहिँ एक सुकामा खाजा खान्थेँ, अहिले एक सुकामा खाजा खाजा पाइँदैन। जुन बेला चाहिँ काङ्ग्रेसले चाहिँ त्यो तिनीहरूलाई लिलाम बिक्री गर्यो त्यो बेला अलिकति सस्तोमा बेच्यो भन्ने कुरा हो। तर त्यो त सरकारमै ल्याएर राखिएको न हो, त्यो पैसा लगेर काहीँ बाहिर काङ्ग्रेसले लगेर काङ्ग्रेसको खातामा हालेर खाएको त होइन। तर के छ भन्दाखेरि त्यो उपयुक्त थियो थिएन भन्ने कुरा हो। तर जुत्ता फ्याक्ट्री हामीले अरूलाई दिँदै गर्दा अहिले हजारौँ जुत्ता फ्याक्ट्री खोलेका छन् नि त। त्यो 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 अवसर, त्यो ढोका खोलेको कुरालाई चाहिँ नहेर्ने, हेर्ने, तर काहीँ गल्ती कमजोरी भएको छ भने त्यो गलत भयो भन्ने कुरा हो। तर गर्दै गरेन भन्ने कुरा गलत हो। किनभने हामीले एउटा कुरा तपाईँहरूलाई आज यथार्थ कुरा भनौँ, सत्ता परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने सबै कुरा गर्न सक्यौँ, तर सत्ता परिचालन गर्नेमा हामी कतै चुक्यौँ कि भन्ने कुरा चाहिँ पुनर्विचार नेताहरूले गर्नुपर्छ भन्ने मेरो पनि माग छ।
अबको यो सत्ता समीकरण र जुन नयाँ गठबन्धन बनेको छ यो पनि फेरि भ्रष्टाचारकै दलदलमा फस्ने हो कि भन्ने आशंका पनि पैदा भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो अहिले त्यो सम्भावना कम छ। किन त्यो सम्भावना कम छ भने हिजोको जस्तो अहिले तपाईँहरू हुनुहुन्छ, जनताहरू छन्, विभिन्न क्षेत्र छ, जबकि त्यहाँ छिरिक्क के गर्दैछ अब हाम्रो देशको प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू कतिखेर टोयलेट जान्छन्, कतिखेर के गर्दैछ, के खाँदैछ, के बोल्दैछ, के काम गर्दैछ, अहिले निगरानी हुनुहुन्छ। जस्तै कतै कतै लेख्छ नि तपाईँको चाहिँ तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भने जस्तो उहाँहरू जनताको हरेक तह तब्काको मान्छेको निगरानीमा हुनुहुन्छ। त्यो गर्यो भने तत्काल उहाँहरू जेल जानुपर्ने हुन्छ।
यो गठबन्धनले विगतमा भएका भ्रष्टाचारका फाइलहरू खोल्छ त?
खोल्नुपर्छ, त्यो जरुरी फाइलहरू खोलेर देखाउनुपर्छ, त्यसले जनतामा विश्वास जन्मिन्छ।
यो सम्भव छ?
सम्भावना छ छैन भन्ने कुरै छैन, खोल्नुपर्छ।
विगत तपाईँले देखिरहनु भएको छ विगतमा फाइलहरू खुल्छन् बन्द हुन्छन्, खुल्छन् बन्द, किन भन्दा यो सस्तो लोकप्रियताका लागि एकछिन आफ्नो मान्छेलाई समात्ने, थुनामा राख्ने, 2-4 दिनपछि छोड्ने, यो प्रवृत्ति किन र केका लागि?
त्यही त अब यसको चाहिँ विभिन्न कुराहरू छ। मैले भने कानुनी प्रावधानमा प्रमाणको आधार हुन्छ। प्रमाणहरू ठुला बडा मान्छेहरू पर्दाखेरि प्रमाणको आधारहरू नष्ट भएका पनि हुन सक्छन् वा उहाँहरू निर्दोष हुन पनि सक्छ। त्यो सन्दर्भमा हामी बहस छलफल मात्रै गरेर हुन्न, त्यसको चाहिँ प्रमाणहरू के हो, पुग्यो कि पुगेन भनेर मान्छे चाहिँ ओह्रालो लाग्यो भने यसले भ्रष्टाचार गरेकै हो गरेकै हो। जस्तो अहिले त कोही महिला दिदीबहिनीहरूले मलाई चाहिँ करनी गर्ने प्रयास गर्यो भनेपछि त्यो बाटोमा हिँड्दा हिँड्दै छोकै नछोको बोल्दै नबोलेको भए पनि लगेर थुन्ने चलन छ नि।
यो फितलो संविधान त तपाईँहरूकै राजनीतिक दलकै कारणले गर्दा उत्पन्न भयो।
त्यस्तो त्यो चाहिँ कानुनी दाउपेच बढी हो हाम्रोमा। अघि तपाईँले संविधान संशोधनको पनि कुरा ल्याउनु भयो, व्यवस्था परिवर्तनको कुरा काहीँ पनि उठेको छैन अहिले। त्यो सम्भावना पनि म देख्दिनँ। तर कानुनी कुराहरू, प्रावधानका कुराहरू कहाँनिर छ त कमजोरी? त्यो एउटा राष्ट्रिय सहमतिको आधारमा यो संविधान परिवर्तन हुन सक्छ, संविधानमा भएका धाराहरू परिवर्तन हुन सक्छ।
के अब सङ्घीयता खारेज हुन्छ त? तपाईँहरूको सरकारले के कार्यकारी राष्ट्रपति अर्थात् कार्यकारी अधिकार राष्ट्रपतिलाई दिने गरी त्यो संविधान संशोधन गर्छ त?
सङ्घीय
यो अहिलेको आवश्यकता यही हो भन्छन् नेपाली जनताले, भन्न थालेका छन्।
त होइन, त्यो कुराको पनि त्यसको एउटा चाहिँ भने त अघि एउटा समिति बन्ला, त्यसलाई खोज्ला, त्यहाँ के जरुरी छ त्यो विषयमा छलफल हुनु बाँकी नै छ।
यो गठबन्धनले त्यो
यही विषय चाहिँ यही धारा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा छैन। तर के छ भन्दाखेरि अब संविधान संशोधन हुनै नहुने भन्ने पनि होइन, तर संविधान राष्ट्रिय सहमतिको आधारमा हुनुपर्छ। जुन त्यही संशोधनकै विषयलाई लिएर फेरि देश द्वन्द्वमा पस्ने, त्यहाँ चाहिँ ठुलो गृहयुद्ध हुनेसम्मको परिस्थितिमा जानु हुँदैन भन्ने मान्यता हो।
फेरि साना दल फुटाउनका लागि अहिलेको गठबन्धनले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदैछ अरे, विधेयक ल्याउँदैछ अरे भन्ने हल्ला बजारमा यताकता आउन थालेको छ, के सत्य हो?
हल्लाको कुरा अब लाई
साना दलहरू त चिडिन थालिसकेका छन्, मिल्ने भन्नेतर्फ लागिसकेका छन्।
यथार्थ त अब चाहिँ राजनीतिमा विभिन्न कुराहरू सम्भावना हुन्छन्, हुन्छ, आवश्यकता होइन, तर मतलब चाहिँ उहाँहरू एक ठाउँ बस्न सक्नु भएन भने फुटेर जान सक्छ।
यो आवश्यकता हो अहिलेको।
यो लोकतन्त्रमा यी यस्ता कुरा भइरहन्छ, कहिले जुट्छन्, म जुट्दैछु भनेपछि जबरजस्ती कसले फुटाउँछ, तर आफै फुट्दैछ भने फुट्न नि सक्छ। तर मलाई लाग्छ त्यति तलसम्म नझर्लान्।
तपाईँले यति भनिरहँदाखेरि तपाईँको गृह जिल्ला दोलखा, तपाईँ दोलखाको कुरा गर्ने हो भने यो अहिलेको गठबन्धन, प्रचण्ड नेतृत्वको गठबन्धनको सरकारमा रहँदाखेरि त्यतिखेर चुनावी गठबन्धन भएको थियो।
हजुर हजुर, हो,
त्यो गठबन्धन हुँदाखेरि तपाईँ भन्नुहुन्छ हामीलाई जनताले पत्याएका छन्, जनताको भावना अनुरूप हामीले काम गरेका छौँ, जनजीविकाको सवालमा हामीले प्रश्न खबरदारी गरेका छौँ भन्नुहुन्छ। तपाईँ आफै दोलखा प्रदेश सभामा हार्नुभएको छ, जबकि गठबन्धन हुँदा पनि तपाईँको हार किन, यो के कारणले हार्नु?
यसो छ, एउटा कुरा यथार्थ कुरा बुझ्नुपर्छ। दोलखा जिल्ला स्वभावैले एमालेहरूको पकड जिल्ला हो। यो मलाई लाग्छ झापाभन्दा पनि बलियो जिल्लाको रूपमा स्थापित थियो। कुनै बेला हामी 30,000 मतान्तरले हारेको, त्यो भोटको सङ्ख्या 30,000 होइन कि मतान्तरै 30,000, त्यतिसम्मको पुगेको ठाउँमा अहिले हामी एमालेहरूलाई पछारेर निकै नजिक पुगेको छ। अहिलेको समानुपातिक भोटको हिसाब हेर्दा पनि 31,000 एमालेको भोट छ, 27,000 हाम्रो छ, भन्दा 5,000को फरकमा हामी पुगेका छौँ। अब एमालेसँग भएको 5,000मा 2,500 भोट यता थप्यो भने हामी जित्ने परिस्थितिमा पुगिसकेका छौँ।
यो हारले त के बताउँछ भने, तपाईँको हारले त के बताउँछ भने दोलखाली जिल्लावासीले काङ्ग्रेसका नेताहरूलाई पत्याउँदैन भन्ने देखायो भने त किन हार भन्नु नै त्यही हो, नपत्याएको होइन।
हजुर, त्यस्तो छैन, होइन, त्यस्तो होइन। हामीले गठबन्धन गर्दाखेरि हामीले दिएको भोटले सङ्घीय मान्य पनि हामीले जित्यौँ र हामी अहिले चाहिँ हाम्रो एक क्षेत्र कुन्दनराज काफ्लेजीले जितेको हाम्रो काङ्ग्रेसको तर्फबाट, उहाँ अहिले प्रदेशको अर्थमन्त्री हुनुहुन्छ। भनेपछि हामी त 30 वर्षभन्दा बढी लगातार हारेको ठाउँमा हामी त जित्दै आएको छ भनेपछि त हामी आशा चाहिँ पलाएको छ, जनताले हामीलाई विश्वास दिँदै पो आएको छ त।
सुन्नुहोस् न, विश्वास दिइरहेको छ भनिरहँदा तपाईँले त्यहाँ तपाईँ काङ्ग्रेसमाथि पनि गम्भीर आरोप लागेको छ नि।
हजुर,
दोलखामा भ्रष्टाचारको आरोपहरूमा हेर्ने हो भने सडक र पूर्वाधारको विषयमा काङ्ग्रेसले गम्भीर लापरवाही गर्यो भन्ने आरोप लाग्ने गरेको छ कि साँच्चै हो? दोलखामा तपाईँहरूले भौतिक पूर्वाधारको क्षेत्रमा बाधा व्यवधान र अवरोधहरू खडा गरेकै हो काङ्ग्रेसले, यही आरोप लाग्ने गरेको छ।
त्यस्तो होइन, त्यस्तो त्यो गलत कुरा हो। जस्तो नेपाली काङ्ग्रेसले भने नि, हामी झनै केन्द्रीय सरकारमा हामी सत्तामा हुँदा पनि दोलखामा नेपाली काङ्ग्रेस सत्तामा थिएन, हामी स्थायी एउटा चाहिँ प्रतिपक्ष जस्तो थियो त्यहाँ 28-30 वर्ष। त्यस कारणले हामीले प्रतिपक्षमा बसेर सहयोगको भूमिका गऱ्यौँ।
खोइ त सडक र पूर्वाधारको विकासमा भएको लापरवाहीमा खोइ त नेपाली काङ्ग्रेसले खबरदारी गरे, गम्भीर लापरवाही भएको छ भन्ने त्यहाँका जनताहरूले भनिरहेका छन्।
होइन, जस्तो तपाईँले हामीले भयङ्कर आवाज उठाएको छ। जस्तो तपाईँलाई म भोलिपर्सि त्यो क्लिप पनि पठाइदिउँला। जस्तो मुडेदेखि चरीकोटसम्मको सडक 5 वर्षसम्म राम्रोसँग बनाएन, हिलाम्बे भयो, त्यहाँ चाहिँ आउने मान्छेहरूलाई धेरै त्यो भएपछि त्यो ठेकदारलाई दिएको कुरालाई त्यो चाहिँ न ठेक्का तोड्न सक्ने न बनाऊ भन्दाखेरि मान्ने, उहाँहरूले त्यहाँको मोबिलाइजेसन लिएर खाएर कता गायब भयो।
यो लापरवाही कसको, काङ्ग्रेसको कि एमालेको?
हामी त्यो सडकमा सालिन्द धान रोपेर विरोध गरिराख्यौँ, हामीले विरोध जनाइराख्यौँ, आवाज उठायौँ। त्यो आवाजको कारणले अहिले त्यो ठेक्का तोडिएको छ र नयाँ ढङ्गले बन्ने क्रममा छ।
अहिलेका ठेकदारहरू पनि त पार्टीकै आसपासमा घुमिरहेका व्यक्तिहरूलाई ठेका दिने गरेको छ भन्ने आरोप त जनताले लगाइरहेछन्।
होइन, ठेक्का भन्ने त एउटा प्रक्रिया हुन्छ, त्यो कसैलाई दिएर हुँदैन, त्यसपछि त्यो कम्पिटिसनमा लिनुपर्छ।
प्रक्रिया हो, लाइसेन्स मार्फत हो, लाइसेन्स दिएपछि हो, तर ती व्यक्तिहरू पार्टीकै कार्यकर्ता हुन् भन्ने आरोप लगाउने गरेका छन् त।
होइन, यसो हो अब,
शीर्षस्थ नेताहरूकै मिल्ने महत्त्वमा त्यो विकास नभएको, त्यहाँ बाधा व्यवधानहरू भएको, पैसाको कमिसन, विशेष गरेर त पैसाको कमिसनको कारणले गर्दा त्यो लापरवाही त्यो पूर्वाधार विकासमा होस् कि चाहे कृषिमा होस् कि हरेक क्षेत्रमा त्यो जति पनि तपाईँको आर्थिक अनियमितता र विकासमा सुस्तता ढिलाइ हुने गर्छ। हेर्नुहोस् त्यो कति दिनभित्र कति वर्षभित्र बन्ने मेलम्चीको अवस्था हेर्नुहोस्, अरबौँको भ्रष्टाचारको गन्ध जुन डुङती राज्यले भोग्नु परेको छ। अहिलेको सरकारको त्यो 5 वर्षीय जुन तपाईँको म्याद ल्याएको छ, जघन्य अपराध भन्छौँ नि हामीले, राजनीतिक दलले भन्ने पनि त्यही हो, आमाको रगत चुसे बराबर हो भ्रष्टाचार गर्नु।
हो,
तर यो 5 वर्षीय हदम्याद ल्याउनुको रिजन के कारणले?
होइन, यसो छ। अब यो काम चाहिँ हाम्रो एउटा कुरा के रहेछ भने, अब ठेकदारलाई दिएको जुन हामी तोड्छौँ नि, सम्झौता तोडेर अर्को चाहिँ मान्छेलाई काम दिनु खोज्दाखेरि त्यो चाहिँ फेरि मुद्दामा जाने, मुद्दामा गएपछि नयाँ काम गर्न पनि नपाउने, पुरानोले यहाँ चाहिँ मुद्दामा अल्झाइराख्ने हाम्रो अलिकति कानुनी झन्झटहरू भएको कारणले मात्रै चाहिँ त्यो भइराखेको छ। होइन भने यो अलिकति छिटो छरितो गर्ने वातावरण बनाउनु पर्छ। ठेकदारहरूले बदमासी गर्यो केही ठाउँमा, सबै ठेकदार फेरि सबै हो गर्नुपर्छ, त्यो माग हामी गरिराखेका छौँ।
यो पोलिसी तपाईँहरूले परिवर्तन गर्नुहुन्छ? अहिलेको सरकारले गर्छ?
हामी सरकारलाई पनि सजग गराउँदैछौँ र हामी ठेकदार विरोधी होइन। ठेकदारहरूले गर्ने काम चाहिँ सही काम गर्नेहरू पनि छन्, तर सही काम र गलत काम गर्नेहरूलाई छोड्नु हुँदैन भन्ने नै हो।
नगर्नेलाई किन दण्डित गर्न सकेन भने जसले हेर्नुहोस् त पञ्चवर्षीय, 10 वर्षीय, 5 वर्षीय, 4 वर्षीय योजना भनिएको छ, तर बजेट प्रशस्त सरकारले दिएको पनि छ, तर समयमा त्यो परियोजना किन के अरे सम्पन्न भइरहेको छैन?
होइन हो, त्यही भन्दैछु। ठेकदार साथीहरूले धेरै काम लिने, अहिले नयाँ कुरा आएको छ, तपाईँले कति ख्याल गर्नुभएको छ, अहिले उहाँहरूको कति हो त्यो के भन्छ यो आर्थिक गर्न सक्ने क्षमता कति हो त्यो बराबरको दुई चारवटा कामभन्दा बढी हाल्नै नपाउने व्यवस्था चाहिँ भर्खरको सरकारले गरेको मैले सूचना पाएको छु।
यस्ता
तर एउटै ठेकदारले दसौँ बिसौँवटा लिएर चाहिँ लथालिङ्ग काम नगर्ने प्रावधानलाई अहिले रोकेको अवस्था छ। मलाई लाग्छ त्यसले केही सुधार गर्ला।
तपाईँकै जिल्लाको कुरा गरेँ मैले, दोलखाको बिजुली अर्थात् विद्युत उत्पादन परियोजनाहरू छ, त्यसमा गम्भीर रूपमा भनौँ आर्थिक अनियमितता भएको भन्ने गम्भीर आरोप लाग्ने गरेको छ।
हजुर,
कसको कारणले गर्दा त्यहाँ अनियमितता भइरहेको छ? बिजुली परियोजनाहरूमा अनियमितता, दोलखा जिल्लाको कुरा गरिरहेको छु मैले।
त्यसो होइन, मैले बुझेँ त्यो प्रोजेक्टहरूमा होला, अब सरकारी त के नै हुन्छ होइन, छैन, त्यो त गलत कुरा हो।
काङ्ग्रेसको मिल्नेमत्व छ भन्ने आरोप लाग्ने गरे नि,
काङ्ग्रेसमा किनभने भीमबहादुर दाई जन्मेको जिल्ला थियो, हामी भीमबहादुर दाईको मतलब चाहिँ हामी हो भीमबहादुर दाईको हामीहरू चाहिँ के छ भने हामी मिलोमतो गरेर होइन, हामीले चाहिँ मिलोमतो गरेर पैसा गोजीमा नभएको कारणले पनि हार्या हो।
त्यसै कारण हार्या हो कि कहाँ हो भन्ने पनि देखा पर्छ।
कुरो के छ भने हामीहरूले त्यो कमाउनेतिर कहिले पनि हाम्रो ध्यान गएन।
कसको कारणले गर्दा?
हामीले आदर्श पुरुषको पछाडि लागेको मान्छे, हामी एउटा आदर्शवादी मान्छे। मेरो चाहिँ अहिलेसम्म भन्नुपर्दा कृषिमा आधारित आम्दानी बाहेक अरू चाहिँ कुनै पेसा व्यवसाय गरेर रात हामी त रात दिन होल टाइम चाहिँ जनताको चाहिँ सेवामा लागेको मान्छेहरू। हामीलाई त भीमबहादुर दाई पनि त्यसै गरी बित्नुभयो, हामी त्यो लाइनमा जाँदा खुसी हुने मान्छे। त्यस कारणले हाम्रो चाहिँ त्यहाँ भ्रष्टाचार भएको कुरा हामीले पनि उठाएका छौँ। जस्तो अप्पर तामाकोसी, अप्पर तामाकोसीको कुरा गर्दा नेपाली लगानीले बनेको हो, त्यो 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 थप हो भयो।
हजुर, यो समयमै सिद्धिनुपर्ने परियोजना म्यादहरू थप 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 थप, यो कसको कारणले?
त्यो मात्र होइन, 38 अरबमा सिद्ध्याउने प्रोजेक्ट अहिले चाहिँ 80 अरब नागिसक्यो, दोब्बरभन्दा बढी भयो भनेर हामी आवाज उठाइराखेका छौँ। तर त्यो त के भने अहिलेको कर्मचारी तन्त्र, अहिलेका हाम्रो चाहिँ यो विद्युत प्रावधानहरू, म भोलि पर्सिको दिन सायदै म चाहिँ हाम्रो यो ऊर्जा मन्त्रीसँग भेट्दैछु, त्यो विषयमा उहाँसँग म कुरा गर्छु। एकदम त्यसमा छ, समयमा सिद्धिनुपर्ने कुराहरू सिद्धिएको छैन, डबलभन्दा बढी चाहिँ गरेर खाइराखेको अवस्था छ भन्ने लाग्छ।
मलाई यति बताइदिनुहोस् कि सुन्नुहोस्, पूर्वाधार विकासमा होस्, पुनर्निर्माणको क्षेत्रमा होस्, यो सरकारको अबको नीति के?
हजुर,
किन यो ठेकेदारबाट भइरहेको लापरवाहीलाई ठेकेदारलाई बचाउने काममा सरकार नै लागि परेको छ भन्ने देखिएको छ एक हिसाबले।
अब
यसमा तपाईँहरूको नीति के छ? अब सरकारले कसरी अगाडि बढ्छ?
होइन, यो त नीतिगत रूपमै निर्णय गरेर जानुपर्छ भन्ने हाम्रो माग छ। हामीहरूले कुरा उठाइराखेका छौँ। हिजोदेखि भएका जुन विकृति विसङ्गतिहरू छ, जो चाहिँ कुराहरू त्यो गर्न सकेन भने अबको सरकारमा नेपाली काङ्ग्रेस र यो एमालेको गठबन्धन सरकार बसिरहनु उपयुक्त हुन्न। मैले भने सुरुमै मैले तपाईँलाई भने अब जनताको विश्वास जित्ने गरी काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो र नीतिगत रूपमा यो असल मार्गमा यिनीहरू हिँड्न थाल्यो है भन्ने विश्वास दिलाउन सकेन भने त राजनीतिप्रतिको विश्वास त अब समाप्त भएर जाने स्थिति छ।
तपाईँले यति भनिरहँदाखेरि जुन समानुपातिक र सन्तुलित ढङ्गबाट विकास हुनुपर्ने हो, देशको हरेक क्षेत्रलाई त्यसरी हेर्नुपर्ने हो। अहिलेको तपाईँको क्याबिनेटको सरकारलाई हेर्ने हो भने तपाईँ हेर्नु, सर्लाही सिरातिरबाट 4-5 जना मन्त्रीहरू बन्नु भएको छ। कर्णालीमा 1 अर्ब 2 अर्ब जान नसक्ने र एउटै जिल्लामा खरबौँ पैसा खन्याउने यो प्रवृत्ति सन्तुलित र समानुपातिक विकासको पद्धति हामीले अङ्गीकार गरेका छौँ भन्न लाज लाग्दैन तपाईँहरूलाई?
यो होइन, एउटा कुरा हामीले गल्ती गऱ्यौँ या सही गऱ्यौँ, तपाईँलाई एउटा कुरा म भनौँ, एउटा सुन्नु न, म यो एउटा कुरा तपाईँलाई यथार्थ कुरा बताउँदैछु।
यसमा काङ्ग्रेसको दृष्टिकोण के छ? काङ्ग्रेसले के गर्दैछ?
त्यो गल्ती गऱ्यौँ या के गऱ्यौँ, जनसङ्ख्याको आधारमा क्षेत्रहरू निर्माण गर्ने काम जब हामीले गऱ्यौँ त्यो बेला काहीँ गल्ती गरेको हो कि? अब जस्तो अहिले मधेसमा 30% मान्छे चाहिँ मधेसमा छ। अब त्यो 30% मान्छे त्यहाँ एकै ठाउँमा भएको ठाउँमा तपाईँले बजेट पठाउँदाखेरि अरू ठाउँको भन्दा कम पठायो भने त्यहाँको असन्तुष्टि बढ्ने स्थिति छ। त्यस कारणले त्यो मधेसमा बढी गयो भनेर भन्दा पनि कर्णालीमा किन कम गयो भन्ने तर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
सुन्नुहोस् न, रिजन त्यही त। सुन्नुहोस्, सीमित स्रोत साधनका बावजुद पनि सरकारले बजेट विनियोजन गर्नुपर्ने हुन्छ, तर आफ्नो मन्त्री भएकाहरूको जिल्लामा बजेट जाने। अझै पनि हेर्नुहोस्, अहिलेको आवश्यकता भनेको भ्यू टावर होइन क्या, अहिलेको आवश्यकता भनेको अझै पनि हेर्नुहोस् न, हुम्ला, जुम्ला, कालीकोट, सुदूरपश्चिमकै बझाङ, बाजुरा जिल्लाहरूका विकट जिल्लाहरूमा अझै पनि त्यहाँ जनताले बिहान बेलुका पेट दुख्ना अर्थात् तपाईँको के अरे तपाईँको निमोनिया हरेक सामान्य किसिमको सिटामोलसम्म पाउन सक्ने स्थिति छैन। सरकारले त्यहाँ ध्यान दिने कि अनावश्यक बजेट कहाँ छ आफ्नो जिल्लामा खन्यौँ, अनावश्यक त्यो जनताको जनजीविकासँग जोडिएको कुरा होइन। त्यो झापामा हेर्नुहोस् त, भ्यू टावर बनाउनु पर्ने आवश्यकता थियो, जनताले सिटामोल नपाइरहेको अवस्थामा त्यो आवश्यकता हो त अहिलेको?
अब खैर त्यो बनि नै सक्यो। अब बनिसकेको विषयमा धेरै नगरौँ। हामीले पनि भ्यू टावरको विरोध गऱ्यौँ, गलत भयो भन्ने गऱ्यौँ, त्यो शिक्षामा लगाएको भए हुन्थ्यो, स्वास्थ्यमा लगाएको भए हुन्थ्यो भन्ने सबैको चाहना हो। तर अब चाहिँ के छ भन्दाखेरि यो सरकार, अहिलेको गठबन्धन सरकारलाई त्यसरी अल्मलिने छुट छैन। उहाँहरूले जनताको पक्षमा काम गर्न सकेन भने मैले त भन्ने गरेको छु नेपाली काङ्ग्रेसको साथीहरूलाई पनि, चिनमा एउटा कोमिन्ताङ भन्ने पार्टी थियो, सन यात सेन त्यहाँको चाहिँ अहिले पनि सन यात सेनलाई हाम्रो राष्ट्रपिता भनेर मान्छन्, तर सन यात सेनको पार्टी कोमिन्ताङ पार्टी कहाँ छ थाहा छैन। त्यसरी तपाईँहरूले पलायन गरेर भावी पुस्तालाई उज्जवल भविष्य नदेला है, खबरदार चाहिँ भन्ने गरेको छु।
अबको यो सरकारको योजना के?
हजुर,
अझ पनि हेर्नुहोस्, अझसम्म नेपालको स्थिति हेर्ने हो भने रेमिटान्स हाम्रा युवाहरूले विदेशमा त्यत्रो 46 डिग्री 50 डिग्रीको तापक्रममा आफ्नो पसिना बगाएर यहाँका नेताहरूको भुँडी पालिरहेका छन् भनौँ न। एक हिसाबले नेपाल रेमिटान्सले चलेको देश हो। भनेपछि अब पनि के ती युवाहरूले झोला बोकेर एयरपोर्टतिरै लाखौँ युवाहरूलाई यो देशको पठाउने प्राथमिकता हो कि विदेशमा जाने जनशक्तिलाई रोकेर स्वदेशमै सक्षम, योग्य र स्वदेशमै केही गर्न सक्ने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने यो सरकारको केही योजना छ त्यस्तो?
तपाईँलाई एउटा यथार्थ भनौँ, धेरै साथीहरूले यो हल्ला गर्छन्, तर मेरो व्यक्तिगत धारणा बेग्लै छ। हामीले बेच्ने के, नेपालले बेच्ने अहिले के भन्दा त अब हामी कृषिको मुख्य कुराहरू बेच्छौँ भने यहीँ पुग्दैन, उत्पादन केही छैन भने अहिले तत्काललाई बेच्ने श्रमै हो।
सुन्नुहोस् न,
श्रम बेच्ने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन।
तपाईँले सुन्नुहोस्,
श्रम अब तर के भने बरु दक्ष जनशक्ति उत्पादन गरेर श्रम बेच्यो भने त्योभन्दा बढी आम्दानी हुन सक्छ, होइन?
पक्ष मात्रै होइन, नेपाल भनेको जैविक विविधताको हिसाबमा होस् प्रचुर सम्भावना बोकेको राष्ट्रको रूपमा चिनिन्छ। जलविद्युत नै उत्पादन गर्ने हो, विद्युतमै लगानी गर्ने हो, पर्यटनमा लगानी गर्ने हो, कृषिमा लगानी गर्ने हो भने नेपाल 10 वर्षभित्र सम्पन्न बन्न सक्ने आधारहरू छन्। तर के गर्नु, अहिलेका नेताहरू बुढा भनौँ या बुद्धि नभएका नेताहरूले भनौँ, भ्रष्ट नेताहरूको कारणले गर्दा नेपाल दिनानुदिन आर्थिक सूचकमा हेर्ने हो भने हरेक क्षेत्रमा, कुटनीतिमा हेर्नुहोस् नेपालको हैसियत जिरो छ। अझै पनि हामी अमेरिका कुनै सम्पन्न राष्ट्र जाने हो भने सर्वसाधारणको कुरा नगर्नुहोस्, भिआइपी भिभिआइपी भनिने व्यक्तिहरूलाई पनि अमेरिका जस्तो देशले भिजा दिन मान्दैन। हाम्रो कुटनीति कहाँ पुग्यो, यो कसले पुर्यायो?
होइन, त्यो यसो छ भने त त्यो बेला अलिकति थोरै मान्छेहरू जान्थे, थोरै मान्छेहरूलाई गर्दा मतलब चाहिँ मान सम्मान पुग्यो होला। अहिले धेरै मान्छेहरू विदेशमा जाँदा केही कुराहरू अलिक कमजोरी भयो भन्ने कुरा स्वाभाविक हो। तर के छ भने नीतिगत रूपमा हामीले अघि नै मैले एउटा कुरा तपाईँलाई भने, कति ख्याल गर्नुभयो, हामीहरूले सबै कुरा परिवर्तन गर्न जान्यौँ तर सत्ता सञ्चालन गर्न जानेनौँ। त्यो कारणले पुनर्विचार गर्नुपर्छ, नेताहरूलाई पनि यो चाहिँ ध्यान केन्द्रित होस् भनेर त मैले भने। तर के त्यति हुँदाहुँदै पनि यो देशमा सम्भावना प्रचुर मात्रामा हुँदाहुँदै पनि हामीले किन गर्न सकेनौँ भन्दा स्थायी सरकार नभएपछि जो उद्योगपतिहरू जो चाहिँ लगानीकर्ता हो पैसा झिक्न मान्दैन, लगानी गर्न मान्दैन, किनभने हामी सुरक्षित छौँ भन्ने नै हामीले त्यो दिन सकेनौँ, त्यो सन्देश दिन सकेनौँ, जनतालाई विश्वास दिलाउन सकेनौँ। अनि चारैतिर अविश्वास भएपछि कसरी चाहिँ लगानी अगाडि बढ्छ, यो कुरामा ध्यान दिनुपर्छ भनेर सरकारलाई हामी त उहाँहरूलाई पटक पटक भन्दैछौँ र गर्नुपर्छ। अब गरेन भने उहाँहरूलाई त्यो छुट छैन।
लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर,
पछिल्लो समयमा जुन युवाको ट्रेन्ड, स्वतन्त्र व्यक्तित्वहरूको जुन ट्रेन्ड बढ्दो विश्वास र भनौँ जनता, नेपाली जनताले नै विश्वास पत्याएका, चाहे काठमाडौँ महानगरपालिकाको मेयरजीको कुरा गरौँ, चाहे धरानको, चाहे धनगढीका के अरे सबैको गोपी हमालको कुरा गरौँ, अब के भन्न थालेका छन् र नेपालीले के चाहेका छन् भने 84 भित्र चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अब यी राजनीतिक दलहरूको भविष्य छैन। 84 भित्र यिनीहरूले जे जे गरे, जति पानी खाए खाए, 84 पछि यिनीहरूको भविष्य सुनिश्चित छैन। अब युवाको ट्रेन आइसक्यो, अब त नेतृत्व युवाले गर्ने हो। बालेन शाह जस्ता व्यक्तित्वहरूले त अब त अहिलेको केसमा हेर्ने हो भने त अहिलेका राजनीतिक दललाई त ठुलो चुनौती थपिदिएको छ नि त। यसलाई तपाईँहरूले अहिलेका राजनीतिक दलले कसरी हेरिरहनु भएको छ?
एउटा कुरा के छ भने उहाँहरू जोस जाँगर लिएर आउनु भएको छ, केही काम पनि गरेको पनि छ। हामीले अघि नै भन्यो, हामीप्रतिको अविश्वासको कारणको उपज हो त्यो है। अब त्यसलाई के छ भने एउटा घामको अगाडि हामी उभियौँ भने छाया निस्किन्छ, तर हामी नै भएन भने छाया समाप्त भएर जान्छ। त्यो अब यी स्वतन्त्र उम्मेदवारहरू नेपाली काङ्ग्रेस वा चाहिँ एमालेहरूको प्रतिबिम्ब मात्रै हो, बिम्ब होइन। त्यो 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 के छ भने उहाँहरूले गर्ने सानातिना कुराहरू गर्लान्, त्यो एउटा आफ्नो ठाउँमा छ, गर्नु पनि भएको छ, उहाँहरूलाई गर्दै गर्दैन भन्ने कुरा छैन, तर बिम्ब नभइकन प्रतिबिम्ब हुँदैन।
भनेपछि उहाँहरूले केही गर्न सक्दैन।
हाम्रो गल्ती कमजोरीको उपजबाट निस्किएका स्वतन्त्र उम्मेदवारहरू छन्, उहाँहरूले पनि राम्रै गर्ने प्रयत्न गर्दै गर्दा हामीले ठुलो विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
ल हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँहरूले महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र साझा सञ्चार हेरेर बस्नुभएका दर्शकवृन्द र अहिलेको राजनीतिप्रति जुन वितृष्णा पैदा भएको छ, जनताले राजनीति भन्ने बित्तिकै, अहिलेका दलहरू भन्ने बित्तिकै निराशा पैदा भएको छ र साझा सञ्चार हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
हामीहरू यसो छ, अब राजनीति गर्ने सबै मान्छेहरू भ्रष्ट छैनन्, इमान्दार मान्छेहरू पनि छन् जो हामी सडकमा भेट्छौँ, जनतासँग भेट्छौँ, हामी मतलब चाहिँ सामान्य यातायातमा हिँड्छौँ, जनताको साथीको रूपमा स्थापित छौँ। तर केही मान्छेहरूको गरेको भ्रष्टाचारलाई सिँगै मुलुकलाई, सिँगै चाहिँ यो हाम्रो चाहिँ व्यवस्थालाई अनि सिँगै पार्टीहरूलाई आरोपित गर्नु उचित हुन्न। हामीहरू यसलाई सङ्ल्याएर लाने काममा छौँ। अब राजनीति कोही नगर्ने अनि राजनीति गर्नेहरूलाई गाली मात्रै गरेर यो सुधार हुँदैन कि चाहिँ म भन्छु उहाँहरू पनि राजनीतिमा आउनुपर्छ, बुझ्नुपर्छ, लाग्नुपर्छ, अनि त्यसपछि के के गर्न सकिन्छ, सजिलो हुन्छ। जस्तो चाहिँ तपाईँ भन्नुहोस्, माछा मारेर दहभित्र छिरेन भने ढुङ्गामाथि बसेर सुसिली बजार बाहिर आउँदैन नि, त्यस्तै राजनीति पनि बुझ्नुपर्छ, गर्नुपर्छ। अब यो सामाजिक सञ्जालहरूमा तथा नाम लेखेर मात्रै राज्य परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सबैले हातमालो गरेर जाउँ। राजनीतिले नै हो यो मतलब गलत बाटोमा लगेछ भने पनि राजनीतिले गर्ने हो, त्यस कारणले गलत बाटोमा नजाऊ भनेर सही ढङ्गले लाने काम पनि राजनीतिक दलको र राजनीतिक नेताहरूकै हो। उहाँहरूलाई कम्तीमा विश्वासको वातावरण सिर्जना गर्न हामी पनि प्रयास गर्छौँ, उहाँहरूले पनि हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकारेर कार्यक्रममा आइदिनु भयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् त दर्शकवृन्द, साझा सञ्चारबाट प्रसारित कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूकै प्रतिक्रियाको आधारमा हामीले कार्यक्रमहरूलाई थप परिष्कृत बनाउँदै लैजाने बाचासहित आजको कार्यक्रमको सेटबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
साझा प्रश्न